चिसो मौसममा रूघाखाेकी लगायत श्वास प्रश्वास सम्बन्धी र झाडापखाला लगायतका सरुवा रोग देखिन्छन्। चिसोले बालबालिकालाई बढी नै सताउने गरेको पाइएको छ। यस्ता रोगको असर कस्तो हुन्छ, कसरी स्वास्थ्यको हेरचाह गर्ने भनेर हामीले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई सोधेका छौँ।
फ्लू अलिकति कडा मानिन्छ र फ्लू अचानक ज्वरो आउने, खोकी लाग्ने, जिउ दुख्ने, ज्वरो आउने, घाँटी दुख्ने यी कुराहरू चाहिँ फ्लूमा हुन्छ र यो अलिकति कोभिडसँग पनि धेरै मिलोजुलो पनि देखिन्छ, खास गरी ओमिक्रोन भेरिएन्टसँग। र यसको चाहिँ अब खास गरी वृद्ध वृद्धा, ज्येष्ठ नागरिक, त्यस्तै बालबालिका र गर्भवती महिलालाई जोखिममा पर्छ भनिन्छ भने अर्को चाहिँ जुन कमन कोल्ड भनेर जुन हामीले भनेको छ त्यो बालबालिकाहरूमा अलिक बढी समस्या भएको चाहिँ हामीले पाउँदछौँ। यद्यपि सबैलाई हुन्छ, किनभने घरमा एकजना कसैलाई भयो भने परिवार या कार्यालय या स्कुल विद्यालयहरूमा पनि समस्याहरू आएको हामीले पाउँदछौँ। अनि रोटा भाइरस चाहिँ बालबालिकामा खास गरी 5 वर्ष मुनिका बालबालिकामा कडा देखिने गर्दछ र अझ भन्नुपर्दा विश्वमा नै रोटा भाइरस नम्बर 1 किलर बालबालिकामा झाडापखाला गराएर मार्ने भनौँ न त्यसको कारणले मर्ने बालबालिका नम्बर 1 मानिन्छ। तसर्थ खास गरी जन्मेको पहिलो पटक रोटा भाइरस सङ्क्रमण गऱ्यो भने चाहिँ त्यो सबैभन्दा कडा हुन्छ। तत्पश्चात यो जति सङ्क्रमण हुँदै जान्छ त्यति चाहिँ यसको जुन जटिलता छ त्यो कम हुँदै जान्छ। जटिल अवस्था जान सक्ने जुन समूहहरू छन्, ज्येष्ठ नागरिक, दीर्घरोगी, गर्भवती महिला, बालबालिकाको जुन कुरा छ, उहाँहरूले लगाउनु भयो भने चाहिँ जटिल अवस्था जाने सम्भावनालाई धेरै कम गर्छ भन्ने छ। खास गरी विकसित देशहरूमा त अब अहिले यो फ्लूको सिजन पनि चलिरहेछ र त्यहाँको सरकारले नै आफ्नो जनताहरूलाई चाहिँ खोप लगाउनलाई नै प्रोत्साहन गरिरहेको चाहिँ हामीले पाउँदछौँ र वर्षेनी खोपकै कारणले धेरैभन्दा धेरै मानिसको ज्यान बचेको पनि अनुसन्धानबाट पुष्टि भएको चाहिँ देखिन्छ। कुनै पनि समयमा नदेखिने भन्ने होइन, देखिन सक्छ। मैले यसरी भने कि अब हामीहरूले भाइरस भएको हुनाले नोरो भाइरसको बारेमा धेरै परीक्षणहरू गर्दैनौँ त्यो भाइरस भएको हुनाले, तर त्यसको चाहिँ हामीले विशेष गरेर अब इकोलाई चाहिँ एकदमै एकदमै सामान्य रूपमा पनि हामीले परीक्षण गर्ने गर्दछौँ। त्यसले गर्दाखेरि चाहिँ यो नदेखिने भन्ने होइन, देखिन्छ, कारण पनि हुनसक्छ। मैले यति भने कि जाडो महिनामा अलिक बढी मात्रामा देखिँदै आएको त्यो हो, तर त्यसको चाहिँ समग्रमा सर्वेलेन्सहरू हुँदैन, परीक्षणहरू नहुने भएको हुनाले थाहा नभएको। तर मैले व्यक्तिगत रूपमा अनुसन्धान गर्दाखेरि बालबालिकामा चाहिँ झाडापखाला गराउने को कारकमध्येमा 12.5% यही नोरो भाइरस रहेछ भन्ने कुराहरू चाहिँ देखाएको छ। त्यो त बालबालिका, तर अझ यो चाहिँ वयस्कहरूमा अझ बढी मात्रामा चाहिँ कमन मानिन्छ। त मास्क लगाउन सक्छौँ, त्यस्तै कतै छोयो भने हामीले सेनिटाइजर हात सफा गर्न सक्छौँ अथवा साबुन पानीले हात धुन सक्छौँ र घरिघरि यो हातलाई चाहिँ नाक मुख आँखामा नछुने। र अर्को कुरो चाहिँ हामीले खोक्दाखेरि चाहिँ सकेसम्म यो हातको जुन बाहुली छ यसले छोपेर खोक्ने, हाछ्यु गर्ने। यो गऱ्यो भने चाहिँ अर्को मानिसले सर्न सक्ने सम्भावना रहँदैन भन्ने हो। हामीले केही समय अगाडि विभिन्न भोज भतेरहरूमा पनि धेरै मान्छे बिरामी भएको हामीले सुन्नमा आएको पाउँदछौँ। हो, त्यो एउटा कारणमध्येमा, महत्त्वपूर्ण कारणमध्येमा नोरो भाइरस पनि मानिन्छ र यसको लागि चाहिँ सरसफाइ, सफा सुग्घरमा नै हामीले ध्यान दिनुपर्छ, खानपानलाई राम्रो ताजा खानुपर्छ भन्ने कुरा नै हो।